तपाईँलाई चाहिँ बिहे नजिक नजिक आउँदै गर्दाखेरि चाहिँ ओहो बिहेपछि के
यो क्वेसनै पर्ने लाग्छ मलाई।
क्वेसनै परी लाग्छ अरे।
होला कि जिन्दगीमा मिलिन्छ कि मिलिन्न त्यस्तो खालको सोच आउँछ कि आउँदैन तपाईँलाई?
अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेको जस्तो लाग्छ मलाई।
अर्को फिल्म पनि लाइनअप नै छ भनेर उहाँले मतिर हेर्नु भयो नि त। म त बोक्सीकै घरमा छु, विशाल दाइले ड्रप पो गरिसक्यो कि भन्ने खालको उसको लुक थियो, त्यो स्टिल छ,
छ नि होइन, त्यो स्टिल अन भनेर हो।
के यो बिहेको तयारी हो रे, एकदम हट हट हुँदै जानु भएको छ अरे भनेर अघि मलाई क्वेसन गर्दै हुनुहुन्थ्यो, किन हट भएको आज के हो?
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर छ। हाम्रो तर्फबाट प्रश्न उत्सवजीलाई, के तपाईँको झगडा मिलो त?
आगन्तुक शब्द हो।
त्यो कन्क्लुजन के भयो हामी जान्न चाहन्छौँ।
तिनजना बिहान स्कुलका हिरोहरू हुनुहुन्छ, रिमा विश्वकर्मा, विशाल भण्डारी, यस्तै गरी केकी अधिकारीजी हुनुहुन्छ। अब तपाईँहरूले एउटा औपचारिक कार्यक्रम त भइसकेको छ, यो चाहिँ अनौपचारिक विशेष गरी कमेडी प्रकारको कार्यक्रम हो, होइन? र तपाईँहरूलाई दोस्रो सिजनको लागि सफलताको शुभकामना छ। र दोस्रो सिजन अब लगभग लगभग तपाईँहरूले सुट गरिसक्नु भएको छ, फाइनलको क्रममा छ।
Thank you.
के के चाहिँ मुटुमा ढ्याङ्ग्रो कतिको ठोकिरहेको छ तपाईँको?
सिजन वानमा जुन प्रकारको ठट्याइ थियो ढ्याङ्ग्रोको, त्योभन्दा चाहिँ केही हदसम्म कम, किन भन्दा त्यो बर्डन चाहिँ अलिकति सेयर गर्नको लागि हामीसँग ह्युज ब्रान्ड्सहरू एसोसिएट हुनुभएको छ। त्यस कारणले त्यो खालको च्यालेन्जेस चाहिँ हामीले यो सिजनमा चाहिँ सायदै भोग्नुपर्छ होला, that is financial challenges. त्यो बाहेक सिजन टूलाई लिएर जुन एक्सपेक्टेसन छ, संसारभर छरेर रहनुभएका नेपालीहरू कुना कुना काप्चाबाट मलाई मेसेज गरिरहनु भएको हुन्छ, कमेडी च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ, कहिले आउँछ सिजन टू, हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ, हाम्रो जिन्दगीमा के के चिज घटेको छ योपालि, so we are just waiting for Comedy Champion season 2 भन्नेहरूको लागि चाहिँ ओके, अब त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ, कन्टेन्ट वाइज, क्वालिटी वाइज भन्ने कुरा, प्रेजेन्टेसन वाइज भन्ने कुरा is the major challenge. र ढ्याङ्ग्रो त्यही कारणले नै ठटिरहेछ अहिले चाहिँ।
अब विशालजी अहिले पनि डिरेक्टर प्लस प्रड्युसर हुनुहुन्छ। अब एउटा निर्माताको रूपमा सुरुमा लगानी गर्दा एकदम डराउनु भएको थियो होला, होइन? पछि चाहिँ अब लगभग लगभग लगानी रिकभर अथवा हुन्छ नि घाटा अथवा नाफा भइरहेको, तर यो सेकेन्ड सिजन हेर्दाखेरि चाहिँ अलरेडी तपाईँहरू धेरै नाफामा जानु भएको जस्तो देखियो, होइन?
त्यसलाई डर भन्दैन, अहिले उद्दुम डर भन्छ।
त्यही त, यो पैसा सुरुमा पैसा आफूसँग अलिअलि हुँदा सुरु गर्नुभयो, जस्तो अलरेडी तपाईँहरूको ब्याङ्क अकाउन्टमा ल यति सेभ छ भनेर सुरु गर्दाखेरि कस्तो थियो?
यस्तो छ, हामी तिनजनाको ब्याङ्क अकाउन्ट अहिले पनि जिरै छ, किनभने हामी मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छौँ।
कति थियो हामीसँग,
सिनेमाको प्रोजेक्ट उसले ह्यान्डल गरिरहेको छ, अहिले बोक्सीको घर सुटिङमा पनि छ। सो रिमा र म यतापट्टि रियालिटी सोलाई फोकस गरेर काम गरिरहेको हुन्छौँ। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लास्ट इयर तपाईँले भनेको जस्तै रेभेन्यू वाइज हामीलाई धेरै दुःख थियो। हाम्रो अहिले चाहिँ ब्याङ्क खाता मात्रै खाली छ, त्यतिखेर हाम्रो वालेट सुद्धा खाली गर्नु परेको थियो होइन। हामीसँग कहिलेकाहीँ चिया खान बस्दा पैसै हुँदैन थियो, त्यसरी लिएर आइएको थियो। अब अहिले एसोसिएसनको कुरा जुन दर्शकबाट हामीले माया पायौँ, जुन किसिमको मेहनत हाम्रो कन्टेस्टेन्टहरूले गरिदिनु भयो सिजन वानमा, जुन प्रस्तुतिकरण भयो र त्यो विषयवस्तु, त्यो सामान जुन हामीले बनाएको थियौँ त्यो बजारमा बिक्यो, दर्शकले मन पराउनु भयो। त्यसपछिको रेस्पोन्समा चाहिँ यति ठुलो ब्रान्ड टाइअप भयो, कान्तिपुरबाट सुरु भएको टाइअप एडी रिलिज हुँदै अहिले नेपालको सबैभन्दा ठुल्ठुला ब्रान्डहरू हामीसँग एसोसिएट भएर काम गर्न आइदिँदाखेरि अब सिजन टू सिद्धिँदासम्म चाहिँ हामी एकदमै हुन्छ नि फाइनेन्सियली पनि वेल सेटल्ड हुन्छौँ भन्ने हामीले अपेक्षा गरेको छौँ। र यस अघि हाम्रो सञ्जयजीले अथवा गौरी शङ्कर दाहालले भनेको जस्तो इन टर्म्स अफ रेभिन्यू हामीले चाहिँ लार्जेस्ट नम्बर अफ रेभिन्यू त्यसमा चाहिँ कलेक्ट गरेका छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ, जसले बजार व्यवस्थापन गर्नुभएको छ। अमङ अल रियालिटी सोज हामीले रेकर्ड ब्रेक गरेका छौँ भन्ने भर्जन छ एडी रिलिजको र गौरी शङ्कर दाहालको। त्यसभित्र हामी 3 डिफ्रेन्ट भेन्डर्सले काम गरेको भएर एउटा प्रोजेक्ट जुन प्रोजेक्टको लगानी जति नै छ र त्यति नै लगानी बराबर निर्माण कम्पनीले कमाउँछ, त्यति नै बराबर ब्रोडकास्टरले पनि कमाउँछ र त्यति नै बराबरको रकम चाहिँ यदि एडभर्टाइजमेन्ट हेर्ने अथवा विज्ञापनको काम गर्ने एजेन्सीले कमाउँछ भने साँच्चै नै हामीले केही सफल प्रोजेक्ट बनाएका छौँ सिजन वानमा भन्ने खुसी चाहिँ लागेको छ।
रिमाजीको यसमा केही अभिव्यक्ति छ?
मेरो अभिव्यक्ति राख्नुभन्दा अगाडि म यहाँलाई प्रश्न गर्न चाहन्छु, उत्सवजीको हालखबर के छ?
निन्द्रा लाग्न थालेको छ।
होइन, उत्सवजीलाई एसीको बानी परेको छ आजकल, उहाँ गाडीमा हिँड्नुहुन्छ।
ठिक हुनुहुन्छ? यस्तो छ, मेरो
कस्तो हुँदो रहेछ कन्ट्रोभर्सीले घेर्दाखेरि।
ओके,
यस्तो भयो, मेरो चाहिँ लाइफको एकदम सिम्पल गोलहरू छ क्या। त्यसमा के पर्छ भने एउटा गुड हेल्थ भयो, अनि मिनिङफुल रिलेसनसिप्सहरू भयो होइन, अनि फाइनेन्सियल इन्डिपेन्डेन्सी, अनि त्यो बाहेक चाहिँ एउटा पर्पोज जसलाई चाहिँ पर्स्यु गर्न सकियोस्, एउटा करियर, एउटा प्यासन होइन, जसलाई पर्स्यु गर्न सकियोस्। अनि त्यसमाथि हामी कलाकार भएको भएर यो अर्थको भाषाहरू त्यति बुझ्दैनौँ हामी। अनि म त अझ कति पनि बुझ्दिनँ, नम्बर आउने बित्तिकै मलाई त एकदम अर्थको अनर्थ निस्किन थाल्छ होइन।
अर्थको अनर्थ।
तर यो वर्ष कमेडी च्याम्पियन सिजन 1 सिध्याउँदै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ के हो भने, एउटा चाहिँ आफूलाई चित्त बुझेको मान्छेहरू, आफूलाई मन परेको मान्छेहरूसँग बिजनेस गर्दाखेरि चाहिँ तपाईँलाई बिजनेस पनि सिकौँ सिकौँ हुन थाल्दो रहेछ, मन पर्न थाल्दो रहेछ। एउटा कुरा चाहिँ त्यो हो। अनि अर्को कुरा भनेको चाहिँ आफू इमान्दार भएर काम गर्यो भने नि अन्त्यमा त्यसको रिजल्ट जहिले पनि राम्रो आउँदो रहेछ। अभियसली अब अहिले यो जर्नीसम्म आइपुग्दा यहाँहरू सबैले थाहा पाइसक्नुभयो कि हामीलाई एउटा सुटिङ सिध्याएपछि नेक्स्ट सुटिङ अब कसरी गर्ने, कहाँबाट अर्थ जुटाउने, त्यस्तो समय पनि थियो हामीसँग होइन। तर हामीले कुनै पनि
निकै माथि हुनेछौँ भन्ने विश्वास चाहिँ पलाएको छ यो अभ्यासहरू हेरिसकेपछि उहाँहरूको। अनि त्योभन्दा बाहेक त के छ भने हामीलाई एउटा चुनौती पनि छ, किनभने राजनीतिले नै यति ठुलो कमेडी गरिरहेको बेलामा हामीले उहाँहरूलाई जित्नको त नेक्स्ट लेभल तयार त गर्नै पऱ्यो होइन। त्यस कारणले त्यो हिसाबले गरेका छौँ। र मलाई अहिले पछिल्लो समय चाहिँ आउने क्या, अघि अनुपजीले सोधेको प्रश्नभित्र यो पनि र यो मलाई भन्न मन लागिरहेको थियो। पछिल्लो समय चाहिँ हामीलाई जति पनि म्यासेन्जरमा आउने म्यासेजहरू के हो भने विनर चाहिँ डिक्लेयर नै छ अरे यो वर्ष, हामीले रनरअप मात्रै खोजिदिनु पऱ्यो भन्ने कुरा छ। त्यही भएर हामी रनरअप खोज्दैछौँ र प्राइज मनी पनि रनरअप नै दिँदैछ हाम्रो।
विनर चाहिँ को रहेछ?
अब अहिले सबैलाई थाहा छ यो कहाँ कमेडी
डफलीवाले
म सोध्न आँटेको थिएँ एउटा प्रश्न,
भइरहेछ। हजुर
हजुर,
यदि कमेडी च्याम्पियनमा चाहिँ एकजना एक्टर र एकजना पोलिटिसियनलाई ल्याउनु पर्यो भने पार्टिसिपेन्टको रूपमा तपाईँ कसलाई ल्याउनु?
हजुर,
पार्टिसिपेन्ट।
ए एक्टर अनि पार्टिसिपेन्ट, मैले भनौँ पहिला, उहाँहरूको पनि आफ्नै होला।
एक्टर
पोलिटिसियनमा चाहिँ no other than KP Sharma Oli, so उहाँ बाहेक अरू कोही हुन सक्दैन र उहाँलाई
त्यही भएर हिजो ट्रोल पनि बनिरहेको थियो एउटा।
हामी सुपर जजै बनाउँछौँ, किनभने जजले पनि भेट्नुहुन्न उहाँलाई। उहाँको सेन्स अफ ह्युमर अमेजिङ नै छ, त्यसको उत्तरै दिन सक्दैन अर्को टिमले होइन।
गुड वान।
त्यही भएर उत्तर दिनको लागि उहाँहरू 16-17 जनाको भाषणलाई उहाँले एकै 5 मिनटमा खाइदिनुहुन्छ नि त, त्यो सेन्स अफ ह्युमर छ हाम्रो प्रधानमन्त्रीको। सो उहाँलाई हामी सुपर जजमा देख्छौँ। कलाकारबाट त राजेश दाईमाथि त्यत्रो जोक छ, उहाँ बाहेक अरू को अप्सन होला र?
ओके, केकीजीले धेरै सिरियस फिल्म गर्नुभयो होइन,
के
हजुर,
तपाईँ यो कमेडी च्याम्पियनको एज अ प्रोड्युसर भइसकेपछि आफूमा त्यो सेन्स अफ ह्युमर चाहिँ कति आयो भन्दा कति छिरो तपाईँ?
यस्तो सिजन 1मा अघि रिमाले पनि भन्यो, यो इमोसनल कुरामा चाहिँ म अलिकति अगाडि छु, फाइनेन्सियल पार्ट हेर्दिनँ भने जस्तो। मेरो चाहिँ ठ्याक्कै अपोजिट, मैले चाहिँ यसको फाइनेन्सियल अभिभारा चाहिँ मेरो माथि परेको हुनाले गर्दाखेरि मैले चाहिँ यसको मेरो इमोसनलाई चाहिँ फाइनेन्सियल कुराले नै ड्राइभ गर्दै गएँ कि त्यो फाइनेन्सेस राइट छ भने मेरो मुड फ्रेस हुन्थ्यो, फाइनेन्सेस अलिकति ब्यालेन्स छैन भने मेरो मुड त्यस्तै नै हुन्थ्यो। सो I think season 1 पछाडि अब सिजन 1 गर्दा गर्दै छमाया छपक्कै गरेको हो होइन, जुन कमेडी फिल्म थियो जस्तो लाग्छ मलाई।
अलिअलि आएको थियो,
र अब अहिले हामी बोक्सीको घरको तयारीमा छौँ, सँगसँगै अर्को फिल्म पनि लाइनअप नै छ होइन। सो डिभाइड गरेर गरिरहेका छौँ। कमेडी फिल्म गरिसके पछाडिको एउटा राम्रो एक्सपिरियन्स पछाडि
तपाईँहरूले एउटा चिज याद गर्नुभयो, अर्को फिल्म पनि लाइनअप नै छ भनेर उहाँले मतिर हेर्नुभयो नि त, म त बोक्सीको घरमा छु, विशाल दाइले ड्रप पो गरिसक्यो कि भन्ने खालको उसको लुक थियो, त्यो स्टिल छ।
छ नि होइन, त्यो स्टिल अन भनेर हो।
मेन चिज चाहिँ तपाईँले भन्नु नि उहाँको लाफ्टरको बारेमा चाहिँ मलाई एउटा भन्न मन लाग्यो। हामीले लास्ट इयर पुरा देशलाई हँसायौँ, एउटै मान्छेलाई हँसाउनु सकिएन, त्यो केकी अधिकारी हो। यो वर्ष चाहिँ हाँस्ला कि
त्यो किन तपाईँले थाहा
किनकि
भन्ने
पाउनु भएन?
उसलाई प्रेसर थियो।
छ,
आर्थिक प्रेसर थियो।
आर्थिक प्रेसर थियो।
चेक ब्यालेन्स मिलिरहेको थिएन,
अब रिमाजीको चाहिँ नर्मली त्यो एमसी गर्दाखेरि त्यो कमेडी कम देखिन्छ, तर तपाईँमा चाहिँ कति हुन्छ हेर्दा
ए कम देखिन्छ कमेडी, मलाई लाग्यो मेरै कमेडीले गर्दा सो चलेको हो, तपाईँ के भनेर।
किनभने संसारलाई नहाँस उठ्दा पनि उहाँको हाँसेको फुटेज भेटिन्थ्यो,
त्यही भएर यस्तो हुँदो रहेछ। अब सिजन 1 गरिसकेपछि अघि मैले भने नि बाहिर सायद हामी होइन माहौल परिस्थिति अब दर्शक अनि अडियन्स हेरेर कुरा गर्छौँ होला, तर when we as a friends हामी बस्दाखेरि चाहिँ हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई। अन टप
त्यो हामीलाई लाग्छ।
अफ it यस्तो भयो, सिजन 1 सिद्धिसकेपछि चाहिँ अब सिजन 1मा त एपिसोड 1देखि चेक पाएको पनि थिएँ होइन, त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई। तर अब चाहिँ हतपत्त सानतिनो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी, यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि सानोतिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ।
उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर्स रिभिलिङ इभेन्टै भएको कारणले गर्दाखेरि ओ आफ्टर this चाहिँ अब मेरो चाहिँ बढ्नुपर्छ, नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्दै थियो मलाई।
अलिकति सिरियस नै कुरा गरेर एन्ड गरौँ ल।
हो र?
हजुर
कमेडी च्याम्पियनको सिरियस कुरा।
हजुर,
होइन, ह्याप्पी एन्डिङ गरौँ न।
हुन्छ।
ए प्लिज सिरियस कुरा गरेर happy ending, wow so unique.
जस्तो मैले पछिल्लो 1-2 महिना यता एकदम बढी निहालिरहेको छु एउटा कुराहरू, जस्तो मिडियाको थ्रुबाटै नै भइरहेछ यो कुराहरू, संस्कृतिमाथिको अतिक्रमण नै रहेछ क्या खासमा। यो एउटा बच्चासँग कुरा गरिरहेको थिएँ, सानो भतिज थियो, अङ्कल दरवाजा लगाइदिनुहोस् न भन्यो क्या उसले, ढोका लगाइदिनुहोस् न लगाइदिनुहोस् भनेन क्या उसले, त्यो कार्टुनहरूले गरेर क्या। अनि हिजो मात्रै यहीँ एउटा इभेन्ट थियो, त्यहाँ एकजना धुरन्धर कविजीले चाहिँ परेवा भन्न नजानेर कबुतर कबुतर भन्दै हुनुहुन्थ्यो क्या होइन।
ए ओके।
त्यसै गरी अब यहाँ तपाईँहरूको इभेन्टमा पर्फर्मरहरूले कति वर्डहरू चाहिँ मिन्स उताबाट आयातित वर्डहरू चाहिँ मिसाउने गर्नुभएको छ कि छैन, र मिसाएको खण्डमा त्यसलाई काट्ने गर्नुभएको छ कि छैन? किनभने यो चाहिँ अर्गनाइजरहरूले पनि काट्नुपर्ने अवस्था मैले देखिरहेको छु कि अहिले सबैभन्दा ठुलो थ्रेट चाहिँ यहाँ भइरहेछ। अब एउटा साधारण बच्चाले त दरवाजा लगाइदिनुहोस् न अङ्कल भन्न थालिसक्यो होइन,
I think यो सांस्कृतिक र यो भाषागत रूपको अतिक्रमण चाहिँ स्टार्ट भएको चाहिँ मलाई हाम्रो नेसनल टेलिभिजनको जुन स्याटरडेको 2 बजेदेखि 4-5 बजेसम्मको स्लट थियो नि, जहाँ चाहिँ हिन्दी फिल्महरू देखाइन्थ्यो, हामी आफै पनि त्यही जेनेरेसनमा ग्रो अप भयौँ जहाँ चाहिँ हाम्रो लागि हिन्दी भाषा भनेको एकदमै सजिलो, एकदमै बुझ्नलाई पनि सजिलो, सँगसँगै यो चाहिँ चलन चल्तीको भाषा हो जस्तो हामी ग्रो अप हुँदाखेरि नै हामीले त्यसरी नै लिँदै लिँदै आयौँ। अब यसमा कसको के गल्ती थियो, कसको त्रुटिको कारणले गर्दा त्यो चिज भयो अथवा त्यो नियोजित खालको नै थियो, त्यो हामीलाई थाहा छैन पोलिटिकली त्यसको के थियो स्ट्राटेजी। अदरवाइज मलाई चाहिँ त्यो बेलादेखि नै यो चिज चाहिँ सुरुवात हुँदै आएको र हामी चाहिँ सक्दो सिजन 1मा पनि हामीले जुन कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो कन्टेन्ट रेडी गरेर आउनुहुन्थ्यो त्यति बेलामा हाम्रो एउटा एक्सपर्टिज ग्रुप हुन्थ्यो जसमा चाहिँ हामी सेन्सर बसेर चाहिँ यो शब्दलाई चाहिँ नेपाली भाषामा के प्रयोग गर्न सकिन्छ भनेर चाहिँ फिल्टर गर्दै गर्दै त्यो प्रयोगमा लिएर आउने कोसिस गरेका थियौँ। र अहिले त कोसिस नै गर्न सकिन्छ किनभने हामी नै बोल्दा बोल्दै कति भाषाहरू हामीले चाहिँ आयातित शब्दहरू प्रयोग गरिरहेको हुँदो रहेछ जानी नजानी, किनभने हामीलाई त्यो भाषाहरू एकदम युज टु लाग्दै गइरहेको छ। हामी हुर्क्यौँ नै त्यही सुनेर, स्याटरडेको 2 बजेको स्लट हिन्दी मुभी हेरेर, टु बी भेरी प्रिसाइज हिन्दी नै भन्छु है म। सो त्यो चिजको लागि चाहिँ अझै केही समय लाग्छ र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस चाहिँ हामी गर्दै नै आइरहेको छौँ, because यो टिभीमा आउने कुरा हो, सबै जेनेरेसनले चाहिँ त्यसलाई सिक्दै जान्दै हस्तान्तरण हुने कुरा हो जस्तो लाग्छ मलाई। So we trying our best.
हजुर, सबैभन्दा अर्को इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानले संसदमै सबैलाई आफ्नो भाषामा चाहिँ स्पिच दिन छुट दिएको छ। कुनै भाषा मेरो होइन भन्दैमा त्यो राष्ट्रिय भाषा नहुने भन्ने हुँदै हुँदैन होइन। मलाई चाहिँ यो लाग्छ। त्यस कारणले नेपालमा चाहिँ धेरै हामी भाषाभाषीहरू बस्छौँ र सबैले राष्ट्रिय भाषाको मान्यता पाइसकेको कारणले गर्दाखेरि चाहिँ हामी पार्टिकुलर कन्टेस्टन्टको मातृभाषा के हो होइन, अनि त्यो मातृभाषाभित्र रहेर उसको डिक्सन क्लियर छ कि छैन हेर्छौँ। हामी नेपालीको डिक्सन क्लियर हामीलाई चाहियो जसको मातृभाषै नेपाली हो, तर कोही मान्छे मैथिली ब्याकग्राउन्डबाट आउँछ, कोही हिन्दी मात्रै बोल्ने ब्याकग्राउन्डबाट आउँछ होइन, अनि कोही मतवाली समुदायबाट आउँछ, त्यसमा टोनको केही प्रब्लम छ। काठमाडौँको कोर काठमाडौँभित्र पनि भित्री नेवारी समुदायमा पनि एक किसिमको डिक्सन क्ल्यारिटीको प्रब्लमहरू छ। हामी उसको ओरिजिन हेरेर त्यो डिक्सनमा चाहिँ काम गर्छौँ।
फेरि तपाईँले जुन कल्चरल अतिक्रमणको कुरा उठाउनु भयो नि, त्यो चाहे त्यो भाषाको माध्यमबाट होस् या अन्य माध्यमबाट, त्यसमा चाहिँ के हुन्छ भने प्रश्न आउनु त्यो आफैमा
भाषाको माध्यमबाट भन्दा पनि मिडियाको माध्यमबाट।
मिडियामा यस त्यो कुरालाई चाहिँ के हो भने I think हामी चाहिँ we are just influencer के, हामीले गर्न सक्ने भनेको हामीले हाम्रो अडियन्सलाई, हाम्रो दर्शकलाई इन्फ्लुएन्स गर्न सक्ने होइन। यो चिजलाई राइट वेमा कसरी नियम कानुन लगाएर अप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँले पोलिसी मेकर्सहरूसँग कुरा गर्नुपर्छ। हाम्रो जिम्मेवारी जति हो नि, I think तपाईँहरू दर्शकसँग, हामी जुन दर्शकसँग इन्टरेक्ट गर्छौँ त्योभन्दा हामीभन्दा बढी तपाईँहरू इन्टरेक्ट गरिरहनु भएको हुन्छ। सो हाम्रो जिम्मेवारी जति छ त्योभन्दा बढी तपाईँहरूको दोबर जिम्मेवारी छ जस्तो मलाई लाग्छ होइन। हाम्रो टकिङ अबाउट our so, हाम्रो सोमा चाहिँ साथीहरूले भनि नै हाल्नुभयो, we do have a team जसले चाहिँ सेन्सरसिपको जिम्मा लिएको हुन्छ, सबै चिज करेक्ट गर्ने हुन्छ नि, के सही के गलत, के पठाउने के नपठाउने भनेर। अनि एज अ रेस्पोन्सिबल सिटिजन हामी कन्सियस छौँ त्यो चिजलाई लिएर, मिडियाबाट हाम्रो कार्यक्रम मार्फत के चिज गइरहेको छ भन्ने कुरालाई।
हाम्रो भविष्यको मन्त्री नै बन्नुहुने रहेछ। धन्यवाद। जाँदा जाँदै उत्सवजीको एउटा खतरा क्वेसन छ होइन,
हाम्रो प्रवक्तै हो नि उत्सवको।
जस्तै
उत्सवजीले अझै प्रश्न सोध्नुहुन्छ, हामी सोध्न चाहन्छौँ उत्सवजीलाई प्रश्न।
ल
उत्सवजीले के भन्दै हुन्थ्यो भने
ल भनौँ भनौँ,
ल,
कमेडी च्याम्पियन 2लाई अल the best.
क्यामेरा यता गर्नु
thank you,
March 5बाट कान्तिपुर टेलिभिजनमा आउँदैछ।
thank you, thank you.
बबाल हानोस्।
ओके, अर्को चाहिँ जस्तो अब रिलिज हुन बाँकी छ होइन।
फेरि सोध्ने नै हो।
अहिलेको क्वेसन
अब खासमा कमेडी च्याम्पियन सिजन 2 को टिजर नै अलिकति डिबेटमा परेको थियो, त्यो क्षमा याचना पनि गर्नुभएको थियो, त्यो चाहिँ कसरी हुन गयो, पछि अपलोड भएपछि कसरी थाहा भयो डिरेक्टर साहब?
हजुर हजुर। ए हाम्रो यो रिसर्च टिम त छ एउटा होइन, तर अब कस्तो हुन्छ नि कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नै नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएका हुन्छन्। त्यो खालको प्रब्लम देखियो र त्यो प्रब्लम देखिने बित्तिकै हामीले उहाँले पठाएका अरू सबै कन्टेन्टहरू पनि क्रस चेक गऱ्यौँ। त्यो क्रस चेक गर्दाखेरि चाहिँ त्यो एकचोटिको मात्रै गल्ती होइन भन्ने थाहा भएपछि हामीले उहाँलाई चाहिँ टप 24बाट हामीले आउट गरेर अफजल पुजारीलाई उसको ठाउँमा इन गरेका छौँ। तर पनि हाम्रो एउटा मत चाहिँ जस्तो जजेसहरूको अनि हाम्रो टिमको चाहिँ के थियो भने उहाँलाई अर्को एक मौका दिनुपर्छ भनेर उहाँलाई ओरिजिनल कन्टेन्टमा यदि तपाईँ प्रेजेन्टेसन दिएर 24मा चाहिँ आफ्नो प्रस्तुति दिएर प्रुभ गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ढोका खुल्ला छ, अघि तपाईँले भने जस्तो दरवाजा खुल्ला छ भनेर भनेका छौँ, किनभने उहाँलाई दरवाजै भन्नुपर्छ फेरि होइन, त्यस कारणले गर्दा त्यो छ।
यस्तो हो, होइन यस्तो पनि हो, तपाईँले बाहिरबाट हेर्दाखेरि नि तपाईँहरूले हामीले पत्ता लगायौँ जे भन्नुभएको छ नि, के कुरा चाहिँ बुझ्नु पर्यो भने कमेडी च्याम्पियनको पछाडि यति ठुलो प्रोफेसनल टिम लागिरहेको छ र बजारमा जे पनि हुन्छ त्यो चिज वेल प्लान्ड हुन्छ कि त्यो चिज यस
हजुर नभनेको भए हुन्थ्यो।
भनेपछि यस तपाईँहरूलाई थाहा छ। अब we all know पहिला पहिला राजाहरूको बारेमा कुनै पनि चिज अनाउन्स गर्नु पर्दाखेरि एकजना आएर ढ्याङ्ग्रो ठोकेर ल यस्तो हुँदैछ है भनेर समथिङ होइन, त्यहाँ केही न केही बज त हुनु पऱ्यो नि त, बज गर्ने तरिकाहरू हुन्छन्। We wanted that buzz.
भनेपछि बस क्रिएट गर्नुभएको थियो तपाईँहरूले?
मिलाएर बुझ्नुहोस्, तपाईँ आफै समझदार हुनुहुन्छ।
यो नाटक हो कि नौटङ्की हो?
अब यो नाटकै हो।
नाटकै हो।
अब हाम्रो तर्फबाट प्रश्न,
नौटङ्की चाहिँ के हो? आयातित शब्द, आगन्तुक शब्द हो कि होइन?
हाम्रो तर्फबाट प्रश्न उत्सवजीलाई, के तपाईँको झगडा मिलो त?
आगन्तुक शब्द हो।
त्यो कन्क्लुजन के भयो हामी जान्न चाहन्छौँ।
पत्रकारहरूको कन्ट्रोभर्सी हेर्दा के लाग्छ यहाँहरूलाई?
होइन, कन्ट्रोभर्सी हाम्रो मात्रै हुँदैन रहेछ, पत्रकारको पनि हुँदो रहेछ भन्ने लाग्छ।
हामीलाई के लाग्छ, बल्ल फेला पर्नुभयो जस्तो लाग्छ।
विशाल दाईलाई मेरो अन्तिम प्रश्न, झगडाको कुरा गर्दा जस्तो कमेडी च्याम्पियन सिजन 1 को कुरा गर्ने हो भने लकडाउनको टाइममा चाहिँ हाम्रो विजेता हिमेश र तपाईँको सजनको चाहिँ एकदमै वार परेको थियो।
हजुर हजुर।
यसलाई चाहिँ कमेडी च्याम्पियनको एउटा अर्गनाइजरको हिसाबले के भन्नुहुन्छ?
अब के छ भने हिमेशको युट्युब च्यानल पनि हेर्नुपर्छ हजुरले, अनि सजनको होइन, त्यही त अनि मैले भने सजनको युट्युब च्यानल पनि हेर्नुहोस्, अनि त्यो झगडाभन्दा अगाडिको सब्सक्राइबर हेर्नुहोस्, त्यसपछिको सब्सक्राइबर हेर्नुहोस् र उनीहरूको इन्कम हेर्नुहोस्।
हेर्नु भएको रहेछ कि उहाँले, खुसी लाग्यो।
के थाहा यो उनीहरू दुईजना साथी साथी मिलेर प्लान पो हो कि प्लान एक्टिभिटी हुनसक्छ। अनि अर्को एउटा के छ भने ब्याटल भनेको जस्तै स्ट्यान्डअपमा पनि त्यो हुने गर्छ क्या, आरोप प्रत्यारोप र त्यसका प्रश्न उत्तर हुन्छन्। कहिलेकाहीँ त्यो बढेर झगडाको रूप पनि लिन्छ, कहिलेकाहीँ चाहिँ त्यो बाई प्लान हुन्छ। तर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको बिचमा झगडाको रूप लिएको थिएन, उनीहरूले एउटा लेभलसम्म पुर्याएर त्यसपछि बोल्न छोडे।
तपाईँ कस्तो बासी झगडामा अड्किराख्नु भएको, ताजा झगडाको कुरा गरौँ न
कसैमाथि विश्वास गर्न सकिँदैन।
पत्रकारको कुरा गरौँ होइन, उत्सवजीको प्रश्न हो यो, मेरो होइन,
हामी।
ए ओके,
उत्सवजीको प्रश्न, उहाँलाई भन्न लाज लाग्यो अरे, खै किन हो फेरि उहाँलाई होइन?
ए ए ओके,
कुनै हिसाबले लाज लागेको देखिएको छैन तपाईँहरूको त्यहाँ स्थिति हेर्दा।
विजयजीले सिद्ध्याइसकेको कार्यक्रम बढाइसके,
के
केकीजी होइन, के यो बिहेको तयारी हो रे, एकदम हट हट हुँदै जानु भएको छ अरे भनेर अघि मलाई क्वेसन गर्दै हुन्थ्यो, किन हट भएको आज के
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
अब यो के सिग्नल हो? अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि अब I don't know.
सुन्नुहोस् न, होइन बेब
यसलाई विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ होला।
सुन्नुहोस् न, होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै मात्र प्रश्न सोधिराख्ने भने bring up something new.
तपाईँले बिहे
बिहेको प्रश्नले रिमालाई खासै खुसी दिँदैन।
I think तपाईँको त्यो अघिको ह्याप्पी एन्डिङवाला क्वेसन यही होला। Happy ending equals to marriage होइन तपाईँको लागि?
Babe, I don't agree with it.
बिहेको कुरा नगरौँ, अहिले रिमा उठेर पनि जान सक्छ फेरि।
होइन गरौँ न, अब त बेला भइसक्यो, फेरि कुरा गर्ने बेला हुन थाल्यो।
रिमाजीको अलिकति अफिसियल्ली कि त्यस्तो छ?
ओके,
अफिसियली के बिहेको?
अफिस त बनेको देखिँदैन
होइन सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँहरू केकीलाई मात्रै सोधिरहनु भएको छ क्या, you never know यो 2-3 महिनाभित्र अर्को साथीले सरप्राइज गर्न सक्छ यहाँनिर, होइन?
ओके,
हजुर
तपाईँले त होइन नि रे।
होइन, कतिचोटि गर्नु?
होइन के एकचोटि पछि गर्नै हुँदैन भन्ने छ त, के हो कुरा खास?
ए होइन, बिग्रेको छैन नि त।
मिनिङफुल रिलेसनको कुरा गर्नुभएको छ तपाईँले अघि,
हजुर
Yes, meaningful relation.
त्यसलाई अलिकति डेफिनेसन दिनुहोस् न। मिनिङफुल रिलेसन भनेर तपाईँ के चाहनुहुन्छ?
मिनिङफुल रिलेसनसिप भनेको यस्तो सम्बन्धहरू जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ के।
हो, बल्ल पोइन्टको कुरा आयो।
जस्तै केकीसँगको मेरो सम्बन्ध, विशालजीसँगको मेरो सम्बन्ध, त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न, हामी कोही पनि पर्फेक्ट छैनौँ, सबैको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन। त्यसको बावजुद पनि आफू पर्फेक्ट नभए नर्मल डेजमा त हामी सबैजना राम्रो मान्छे हो नि, तर त्यस्तो दिनहरू जुन दिन चाहिँ हामी अलि कमजोर फिल गरिरहेका हुन्छौँ, विक फिल गरिरहेका हुन्छौँ या ब्रोकन फिल गरिरहेका हुन्छौँ, त्यस्तो दिनहरूमा चाहिँ साथ दिने साथीहरू होइन, मैले मिनिङफुल रिलेसनसिप त्यो अर्थमा भनेको हो। अनि उहाँहरू दुईजनासँगको मेरो सम्बन्ध चाहिँ पर्सनली मात्र मिनिङफुल होइन कि प्रोफेसनली पनि it's adding value to my life and career भनेको।
केकीजीलाई चाहिँ अब नाक छेड्नुभयो बिहेको लागि पूर्व तयारी होइन?
होइन, खास यो बोक्सीको घरको लागि हो होइन, क्यारेक्टर डिमान्ड।
ए ओके, तपाईँलाई चाहिँ अब बिहे गर्ने उमेर घरको दबाब त पक्कै पनि होला होइन, त्यो त आइहाल्छ एउटा प्रश्न होइन।
हजुर,
तपाईँलाई चाहिँ बिहे नजिक नजिक आउँदै गर्दाखेरि चाहिँ ओहो बिहेपछि के
यो क्वेसनै भन्ने लाग्छ मलाई।
क्वेसनै परी लाग्छ अरे।
होला कि जिन्दगीमा मिलिन्छ कि मिलिन्न त्यस्तो खालको सोच आउँछ कि आउँदैन तपाईँलाई?
अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेको जस्तो लाग्छ मलाई। सो अब त्यस्तो दबाब पनि, अब त दबाब पनि आउँदैन।
अब म थेत्तरो भइसकेँ। अब म थेत्तरो भइसकेँ।
सुन न विजयजी, झगडा गरेका मान्छेहरू त मिल्छ नि, यहाँ बिहे त मिलिहाल्छ नि।
बिहे त मिलिहाल्छ नि।
अब केकीजीको कुरा यो सुनौँ अब, किन
प्लिज,
हजुर,
धेरैलाई दर्शकलाई केकीजीको चाहिँ के हो भन्ने छ कि
के हो के
हामी पनि जान्न चाहन्छौँ खासमा चाहिँ।
हो?
यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन, के गर्ने अब?
कसले मान्नुभयो?
हजुर,
उसले नै
कस्तो अल्मलिएको तिमी?
होइन, उसले होइन, मैले उतापट्टिको भर्जन के थियो बुझ्न खोजेको एकछिन।
होइन, उहाँहरू त मानिरहनु भएको थियो होइन, उहाँहरू मानिरहनु भएको थियो मैले।
उहाँहरू मान्नु भएको थियो, उसले नै अलिकति पोस्टपोन गरेको।
एउटा मान्छेको ड्रिम हुन्छ क्या, यो प्रोफेसनको मान्छे भयो भने चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि सपनामा।
तपाईँ बिहा नगरेको मान्छे नबोल्नुहोस्, केही ड्रिम हुँदैन, जुर्ने हो जुर्ने।
होइन, अनुपको त प्रोफेसन एउटै हो
होइन, जस्तो तपाईँको त हुन्छ नि यो प्रोफेसनको भयो भने चाहिँ बेटर हुन्थ्यो भन्ने टाइपको सोच क्या, एउटा चाहना।
हो,
कसलाई हो क्वेसन?
दुवैजनालाई, केकीजीलाई अझ
उसलाई।
तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहियो अरे के? कस्तो घुमाएर भनिरहेको छ।
होइन, एक त म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको, यो सबै क्वेसनहरू एकदम ट्रमेटिक, त्यही त एकदमै ट्रमेटिक टर्चरस भइरहेछ क्या, त्यो बोक्सी बनेर तर्साउँ तर्साउँ यस्तो क्वेसन आउँदाखेरि
बेबाज स्पोन्सरसिप हामीले
कुच्चोमाथि उड्नु भयो, कुच्चोमाथि उड्नु भयो।
खालको फिल भइरहेछ। हजुर, उडिन्छ जस्तो छ अब बिस्तारै तयार हुँदैछ।
होइन, यहाँ सुन्नु न, बिहाको क्वेसन जति सबै तिमीलाई किन सोधेको? उहाँहरूलाई कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर, कि नहोस् भन्ने हो कि
ओके, तपाईँ भन्नु।
तपाईँ भन्नुहोस्।
होइन? जिस्काएको मैले। म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ, सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन, मेरो लागि कम्पल्सन होइन त्यो।
गरेर केही छैन।
केकीजी अब बोक्सीको घर, अब फिल्मको नाम
हजुर,
फेरि बिहे नभनौँ न अब।
बोक्सीको घर छ है, बोक्सीहरू।
ब आयो कि तर्सिन थाल्यो कि? हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
भन त, तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेछ निन्द्रा सिन्द्रामा।
ऊ चाहिँ अझ उत्सव पब जान छोडिसक्यो।
हो, उत्सवले थाहा पायो अरे।
ओके,
सुन, के हो क्वेसन, के हो तिम्रो?
डाइरेक्टरको कुरा नै
बोक्सीको घरको सुटिङ त भइरहेछ, तर हामीले थाहा पायौँ कि सुटिङ सुरु भएपछि डिरेक्टर साहब हुनुहुँदो रहेछ भनेर होइन।
ए हजुर,
यो अलिकति
हुनु तिमीले
डिरेक्टर साहब त पछि किन
भनेको ए हजुर
भनेअनुसार त हुनुहुन्छ त नि अनि।
नआउनु भएको?
हजुर हुनुहुन्न,
किन नआउनु भएको?
होइन, मलाई त उसले भ्रममा राखेको छ कि अब डिरेक्टर छ त विशाल दाइ भनेर आउँदैन।
सुटिङमा किन नगइसक्नु हजुर?
के हो यो?
डिरेक्टर हुनुहुन्छ फिल्ममा?
प्लिज बोक्सीको कुरा हो, राम्ररी एन्सर देऊ।
अलिक पैसा रिस्कमा
हजुर हजुर
डिरेक्टर सुरज राज आचार्य हाम्रो दाइ चाहिँ हुनुहुन्न,
रहेछ।
हजुर हजुर
आबद्ध हुनुहुन्न भन्ने कुरा खबर आएको थियो, यो कतिको साँचो हो, झुटो हो?
तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेको छ,
हजुर,
सुरज दाईलाई ओ my God.
तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेको छ।
Oh my God.
त्यस्तो होइन, त्यस्तो तपाईँलाई मात्रै लागेको हो, मेरो अनुहार हेर्दा मात्र म त्यस्तो खालको छु। निकालिहाल्न सक्दिनँ म कसैलाई पनि, जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी।
Headline headline headline.
Point.
So यस्तो हो, उहाँको काम जुन कमिटमेन्ट उहाँको अगाडिको प्रोजेक्टको थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने भएको कारणले गर्दा ठिकै छ, एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामीले जस्तो सोचेको थियौँ त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुलक्षणजी जो चाहिँ नयाँ डिरेक्टर हुनुहुन्छ उहाँलाई नै यो खालको जनर चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो फिल्म के घर के डेरामा लाग्नु भएको छ अनि हामी चाहिँ बोक्सीको घरको सुटिङमा छौँ।
Thank you so much.
Thank you so much.
Thank you.
अब चाहिँ केकीजी बेहोस चाहिँ नभइहाल्नु धेरै।
अरे भगवान्।